शीर्षक चाहिँ परीक्षामा नपर्नलाई प्रार्थना गर भनेर शीर्षक राखिएको छ। र विशेष परीक्षा सम्बन्धी नै हामी कति कुराहरू हेर्नेछौँ। लुका 22 अध्यायको हामी 40 पदलाई विशेष मध्यनजर गरेर आजको वचन हामी हेर्न गइरहेको छौँ। तपाईँहरूले कसैले पाउनुभयो भने त्यो पढिदिन सक्नुहुन्छ।
त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर।
आमेन। परीक्षामा नपर्नको लागि चाहिँ ख्रीष्ट येशूले यहाँ प्रार्थना गर्नुभएको छ। अनि अर्को ठाउँमा हामी मत्तीको पुस्तकतिर हामीले गयौँ भने त्यहाँनिर ख्रीष्ट येशूले प्रार्थना गर्न सिकाउनु भएको कुराहरू पनि छ, होइन? हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेर प्रार्थना गर्नुभएको कुराहरू पनि मत्ती 6 अध्यायमा हामी देख्दछौँ। अनि यहाँ चाहिँ ख्रीष्ट येशूले विशेष अब उहाँ चाहिँ क्रुसमा टाँगिनको लागि अथवा आफ्नो शरीर बलिदान दिनको निम्ति चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो। त्यतिखेर अनि चेलाहरूसँग प्रवेश हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ चेलाहरूलाई लिएर डाँडामा जानुभएको थियो, जैतुन डाँडामा, अनि प्रार्थना गर्न त्यहाँनिर प्रभु येशू ख्रीष्ट जानुभएको थियो। अनि त्यतिखेर प्रार्थना गर्दा चाहिँ चेलाहरूलाई येशू ख्रीष्टले भन्नुभयो, परीक्षामा नपर्नको लागि चाहिँ प्रार्थना गर। हालेलुया। हाम्रो जीवनमा पनि परीक्षै परीक्षा छ, होइन? हामी सानैदेखि नै परीक्षा सुरु हुन्छ। अब यो मेरो सानो बाबु छ कृष्ण, उसको परीक्षा भइरहेको छ। अब दिन प्रतिदिन ऊ चाहिँ सङ्घर्ष गरिराख्नु परेको छ। परीक्षा भनेको मतलब चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्ने कुरामा पनि परीक्षाले चाहिँ विशेष त्यसलाई पनि जोड्दछ। अहिले हाम्रो भान्जाले 4वटा कि 3टाको इक्जाम दिइसक्नुभयो, अहिले ब्याचलर फर्स्ट इयरको 3टाको इक्जाम दिइसक्नु भएको छ, होइन? अनि परीक्षाले चाहिँ हामीलाई सङ्घर्ष गर्दै जीवन जिउनलाई, विजयी जीवन जिउनलाई चाहिँ यसले हामीलाई मद्दत गर्छ। आमेन। धेरै पटक हामीले वचन सुनिसकेको छौँ परीक्षाको, त्यही पनि मैले अलिअलि फेरि जोड्दै ल्याउन चाहेँ। परीक्षाले चाहिँ हामीलाई खासमा चाहिँ हामीलाई लडाउनलाई होइन, हामीलाई कमजोर बनाउनलाई परीक्षा होइन, वचनले हामीलाई भन्छ। तर हामी एकदमै जागा हुनलाई, बलियो हुनलाई अनि अनन्तको मुकुट पाउनको निम्ति चाहिँ परीक्षा हाम्रो जीवनमा आउँछ। क्रिस्चियन जीवनमा पनि परीक्षा छ, झन् धेरै परीक्षा छ, तर त्यो परीक्षाहरूले चाहिँ हामीलाई अझै बलियो, अझै हामीलाई शक्तिशाली र विजयी जीवन जिउनलाई चाहिँ त्यसले हामीलाई मद्दत गर्छ। अथवा त्यसलाई चाहिँ त्यो एउटा अपर्च्युनिटी, एउटा अवसरको रूपमा चाहिँ परीक्षालाई लिनुपर्छ भनिकन हामीले जानेको हुनुपर्छ। आमेन। सबैको जीवनमा परीक्षा छ। अघि मैले भने मेरो छोरा कृष्णको जीवनमा पनि अहिले सङ्घर्ष अथवा उसले परीक्षा दिइरहेको छ दिनानुदिन। अब ऊ अहिले हिँड्न चाहन्छ, होइन, डुल्न चाहन्छ, कुद्न चाहन्छ, उसको प्रत्येक पाइलामा परीक्षा छ। हामीले उसलाई चाहिँ उत्साह दिन्छौँ, होइन? कृष्ण अब उठेर हिँड्नु खोज्छ, हामी ओ बाबु उठ्यो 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 उठ्यो, होइन, good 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 good, कुद कुद, अब ताती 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 भनेर भन्छौँ हामी। हामी उसलाई के गर्न सिकेर आएको छौँ भन्दाखेरि परीक्षासँग चाहिँ सामना गर्न, सङ्घर्ष गर्न उसलाई हामी उत्साह दिइरहेका छौँ। आमेन। र ख्रीष्ट येशूले पनि हामीलाई त्यसरी नै सङ्घर्ष गर्नको निम्ति चाहिँ परीक्षाहरूबाट भएर जान दिन। परीक्षाले चाहिँ हामीलाई कमजोर बनाउने होइन। परीक्षा आयो भन्दैमा हामी दुखित हुने होइन। अस्ति हाम्रो पाण्डु बहिनीले आशिष बाँड्दै हुनुहुन्थ्यो, हाम्रो जीवनमा धेरै सङ्कष्टहरू आइरहेको थियो, काम थिएन, हाम्रो केही थिएन। अनि त्यतिखेर हामीलाई आर्थिक कुराहरूले पनि हामीलाई, होइन, एकदमै ओझेलमा पारिरहेको थियो। अनि प्रभुसँग हामी प्रार्थना गरिरहेका थियौँ, अनि प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो। अनि साँच्चै हाम्रो जोनाथन भाइ चाहिँ अहिले एउटा युरोप देशमा चाहिँ एउटा रोजगारीको उहाँले चाहिँ एउटा अवसर पाउनुभएको छ। आमेन। एकचोटि परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ न, होइन? उहाँको ठुलो चाहना चाहिँ पुरा भएको छ। युरोप जाने मान्छेको ठुलो चाहना हुन्छ र त्यो चाहना चाहिँ उहाँको पुरा भएको छ। र आउने दिनहरूमा अझै हामीले प्रार्थना गर्नु जरुरी छ उहाँको कामहरूको निम्ति, उहाँको त्यहाँको बसाइको निम्ति, अनि प्रार्थनाको जीवन, सङ्गतिको जीवनको निम्ति। आमेन। परीक्षै परीक्षा छ। अब त्यहाँ पुगेर पनि ढुक्कै कुरा हुँदैन, होइन? त्यहाँ पनि अझै परीक्षा छ।
हाम्रो जीवनमा परीक्षै परीक्षा छ, तर ती परीक्षाहरू बावजुद पनि हामी विजयी भएर एउटा त्यसलाई स्टेप बाई स्टेप, अब ब्याचलर पढिसकेपछि हाम्रो भान्जाको मास्टर पढ्ने इच्छा छ। भान्जालाई म सोध्छु कहिलेकाहीँ के गर्ने ब्याचलर सकेपछि भान्जा, अनि मास्टर पढ्ने हो मामा भन्नुहुन्छ भान्जाले। त्यस पछाडि के गर्ने हो? सरकारी जागिर भिड्ने हो, त्यहाँपछि लोकसेवा भिड्ने हो भनेर उहाँको लोकसेवा भिड्ने अथवा लोकसेवा आयोग दिएर चाहिँ नाम निकालेर सरकारी जागिरमा फाइट गर्ने उहाँको चाहिँ लक्ष्य रहेछ। आमेन। यो भावनाको लागि ताली बजाइदिउँ न हाम्रो भान्जालाई, होइन? धेरै भान्जा जस्तो युवाहरू अहिले निराश छन्, पढाइदेखि निराश छन्, होइन? जागिर पाउँदैन, होइन, सङ्घर्ष धेरै गर्नुपर्छ, नाम निस्किँदैन भनेर निराश छन्। तर हाम्रो भान्जा बाबुको चाहिँ लोकसेवा आयोगमा भिड्ने चाहिँ उहाँको ठुलो उहाँले चाहिँ एउटा इच्छा गर्नुभएको छ। अनि उहाँले क्यालकुलेसन गरेर पनि देखाउँदै हुनुहुन्थ्यो मलाई, कसरी मेरो नाम निस्किन्छ होला भनेर उहाँले क्यालकुलेसन पनि गर्नुभएको छ कि। अनि मलाई खुसी लाग्यो। हामी ती सबै परीक्षाहरूमा, होइन, उहाँले अब ब्याचलर पास गरेर मात्रै भएन, मास्टर पढ्नु पर्यो, मास्टरको लागि पनि फेरि 2 वर्ष गर्नुपर्छ, होइन? अनि त्यहाँपछि फेरि लोकसेवा आयोगको तयारीको लागि उहाँले फेरि पढ्नुपर्छ। धेरै छ स्टेप, अझै 3 वर्ष 5 वर्ष पछाडि मात्रै उहाँले लोकसेवा आयोग भिड्ने अथवा लोकसेवा आयोगको परीक्षामा उहाँ चाहिँ जानुहुन्छ। पास गरेर लिखितमा मात्रै पास गरेर भएन, फेरि के दिनु पर्यो, मौखिक पनि दिनु पर्यो। विभिन्न कुराहरू छ त्यहाँनिर, होइन? स्वास्थ्य परीक्षण हुन्छ, विभिन्न कुराहरू छ। ती सबै कुराहरूमा पनि हामी विजयी भएर अगाडि बढ्नु चाहिँ क्रिस्चियन जीवनको एउटा अस्तित्व अथवा क्रिस्चियन जीवनको एउटा चिनारी हो। आमेन। यहाँनिर ख्रीष्ट येशूले परीक्षामा नपर्नको लागि चाहिँ प्रार्थना गर्नुभएको छ। त्यसो भए के हामी परीक्षामा पर्दैनौँ त? पर्छौँ। हामी परीक्षामा नपर्नको लागि प्रार्थना गर्ने, तर परीक्षाबाट भएर हामी जानै पर्छ। किनभने ख्रीष्ट येशू आफै पनि के गर्नुभयो? परीक्षाबाट भएर जानुभयो, हो कि होइन? ख्रीष्ट येशू जब सेवकाईको जीवनमा निस्कनुभयो, ख्रीष्ट येशूको यो संसारमा उहाँको जम्मा आयु मानिस भएर बाँच्नु भएको आयु चाहिँ 33 वर्ष 6 महिना ल समथिङ मात्रै हो। त्यति वर्ष मात्रै उहाँको यो पृथ्वीमा मानिस भएर उहाँले बस्नुभएको समय चाहिँ 33.5 वर्ष मात्रै हो। 30 वर्षसम्म उहाँले आफ्नै बुवा आमालाई सहयोग गर्नुभयो। 30 वर्षको लखा जवान भइन्जेल, होइन? अनि ती अवधिभरिको कुराहरू त्यहाँ राखिएको छैन, तर त्यहाँ बाइबलमा लेखिएको छ उहाँले आफ्नो बुवालाई कार्पेन्टर काममा चाहिँ सहयोग गर्नुभयो। कार्पेन्टर काम भनेको चाहिँ हाम्रो पास्टर बुवा काठको काम, मिस्त्री काम गर्नुहुन्छ, होइन? कार्पेन्टर काम, काठको काम गर्ने हाम्रो प्रकाशलाई पनि आउँछ अलिअलि, होइन? उसको बाबा पनि कार्पेन्टर हो। अनि कार्पेन्टरको काम गर्नुभयो, उहाँले सघाउनु भयो। र जब प्रभुको अगुवाई भयो, समय आयो, उहाँ आफ्नो मिसनमा निस्किने अथवा उहाँ आफ्नो सेवकाईमा निस्किने जब उहाँको समय आयो, 30 वर्षको उमेरमा उहाँ प्रभुको सेवकाईमा बोलावट अनुसार आउनुभयो। हालेलुया। अनि त्यतिखेर ख्रीष्ट येशू 40 दिन उपवास प्रार्थना बस्नुभयो। ख्रीष्ट येशू आफै स्वयं पनि परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ मानिसको शरीरमा आउनुभएको कारणले गर्दाखेरि प्रभुसँगको एउटा सम्बन्ध स्थापित गर्नको निम्ति उहाँले प्रार्थनाको जीवन जिउनु भएको कुरा हामी देख्दछौँ। अहिले यहाँ कतिजना 40 दिने प्रार्थना, उपवास प्रार्थनामा हुनुहुन्छ। ख्रीष्ट येशूले चाहिँ न पानी पिउनु भयो, न खानेकुराहरू खानुभयो, होइन? 40 दिनसम्म उहाँले चाहिँ न तरल पदार्थ लिनुभयो, न त ठोस पदार्थ लिनुभयो। उहाँले चाहिँ एकदमै 40 दिन 40 रातसम्म उहाँ चाहिँ पुरा पूर्ण उपवास बस्नुभयो। र अहिले यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ केही खाना खाएर बस्दै हुनुहुन्छ। कतिजना त 3 बज्न 4 बज्न पाएको हुँदैन, हतार हतार परेर हामी खाइहाल्छौँ। मैले पनि बसेको थिएँ, मैले चाहिँ फ्रुट्सहरू लिएर 12 बजे पछाडि अनि केही स्याउहरू खाएर बस्थेँ, होइन? त्यो क्याम्पस क्रुसेडले चाहिँ त्यसको अहिले डिजाइन गरिदिएको छ कि कोही पानी खाएर बस्ने हो कि जुस खाएर बस्ने हो कि यति बजेदेखि उति बजे त्यो एउटा क्याटेगोरी छुट्याइदिएको छ, त्यो राम्रै हो। पनि दिन्छौँ। जतिजना बस्नु भएको छ हामी उहाँहरूलाई प्रभुमा प्रार्थना पनि गरिरहेका छौँ। आमेन। र ख्रीष्ट येशूले जब 40 दिन 40 रातसम्म उपवास बस्नुभयो, त्यस पछाडि त्यहाँनिर परीक्षामा उहाँ पर्नुभयो। को आयो परीक्षा गर्नलाई? को आयो? शैतान आयो।
शैतान आउँछ परीक्षा गर्नलाई। स्वयं परमेश्वरको पुत्र अर्थात् पुत्र परमेश्वरलाई पनि शैतानले परीक्षा गर्न आएको छ। हेर्नुहोस्, अनि परीक्षा चाहिँ अहिले तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले लिनुहुन्न। उत्पत्तिको पुस्तकदेखि नै शैतानले नै परीक्षा गर्न आउँछ, आएको छ होइन, थाहा छ नि होइन? हाम्रो हब्बालाई अथवा आदमलाई, हब्बा र आदमलाई जुन ठाउँमा परमेश्वरले राख्नु भएको थियो त्यो ठाउँमा नै शैतान आइपुगेको छ परीक्षा गर्नलाई। अनि परीक्षामा के भयो? हब्बा चुकिन् होइन? अनि त्यस पछाडि यहाँ पाप प्रवेश भयो, मानिसको जीवनमा मृत्यु आयो भन्ने कुराहरू पवित्र धर्मशास्त्र बाइबलले बताउँछ। अनि परीक्षा ल्याउने चाहिँ को हो? को हो? शैतान हो। परीक्षा ल्याउने चाहिँ शैतान हो। परमेश्वरले चाहिँ परीक्षा चाहिँ उहाँले चाहनु भएको थिएन, तर शैतानले चाहिँ त्यो परीक्षा ल्यायो। अनि त्यसमा चाहिँ हामी मानिसहरू चुकेका छौँ। अनि हाम्रो आदिम मानव पुरुष अनि स्त्री चाहिँ त्यहाँ चुक्नुभयो। अनि त्यस पछाडि पापले हाम्रो जीवनमा के गर्यो? राज्य गर्यो। यसकारण हामीमा पाप छैन भने हामीले भन्नु हुँदैन भनेर पहिलो यूहन्नाको पत्रले हामीले बताउँछ। अनि हामी त्यही पापमय स्वभावमा शरीरमा भएको कारणले गर्दाखेरि हामीमा पनि परीक्षाहरू आउँछ र ती सबै परीक्षाहरूमा चाहिँ नपर्नको निम्ति अथवा त्यो या नपर्न भन्ने शब्दलाई चाहिँ हामी परीक्षामा विजयी भएर जानको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले यसलाई विचार गर्नुपर्ने हुन्छ। आमेन। यहाँनिर ख्रीष्ट येशूलाई शैतानले परीक्षा गर्न आए अनि ख्रीष्ट येशूले त्यो परीक्षामा के हुनुभयो? विजयी हुनुभयो। एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। र परीक्षामा विजयी हुनको लागि चाहिँ ख्रीष्ट येशूले आफ्नो मिसन, आफ्नो एउटा सेवकाई जुन परमेश्वरले उहाँलाई योजनासहित पठाउनु भएको थियो, त्यो योजनामा विजयी बन्नलाई उहाँले 40 दिन 40 रातको उपवासको प्रार्थना गर्नुभयो। हालेलुया। अहिले हामी 40 दिन 40 दिनको हामी उपवासको प्रार्थना बसिरहेको छौँ र यसमा यो कुरा जोड्न पनि आवश्यक छ। तर यो कुरालाई पनि हामी विचार गरौँ कि हामी हाम्रो जीवनको अन्तिमसम्म तपाईँ प्रभुमा म विजयी भएर जीवन जिउन सकौँ, तपाईँले दिनुभएको एउटा योजनालाई मैले पुरा गर्न सकौँ भनेर त्यो खालको एउटा प्रार्थनाको विषय पनि राखेर तपाईँहरूले एकछिन प्रार्थना गर्न सक्नुहुन्छ। आमेन। ख्रीष्ट येशूको चाहिँ एउटै उद्देश्य थियो, पिताले पठाउनु भएको अथवा पिताले दिनुभएको योजनामा विजयी हुनु उहाँको उद्देश्य थियो र त्यसको निम्ति चाहिँ उहाँले प्रार्थना 40 दिन 40 रातको प्रार्थना गर्नुभयो। त्यसमा चाहिँ सबै कुरा आउँछ होला। तपाईँहरूको आफ्नो आर्थिक सुधारको लागि बस्नुभएको होला, तपाईँहरूको आर्थिक सम्पन्नताको लागि तपाईँहरू बस्नुभएको होला, तपाईँको पारिवारिक सम्बन्धको लागि तपाईँहरू बस्नुभएको होला, तपाईँहरूको आत्मिक जागृतिको लागि तपाईँहरू बस्नुभएको होला, तपाईँको शारीरिक सुस्वास्थ्यको लागि तपाईँहरू बस्नुभएको होला। यद्यपि अनि यी कुराहरू नभए तापनि अन्तिम हाम्रो लक्ष्य भनेको चाहिँ जे जस्तो भए तापनि ख्रीष्ट येशूले दिनुभएको योजनामा आफ्नो जीवन समर्पित गर्नु नै हो, हो कि होइन? मेरो जीवनमा सुधार नभए तापनि होइन, फुलमा के भन्छ नेबराको के अरे उमा चाहिँ अन्जिरको बोटमा चाहिँ फल नफले तापनि होइन, म तपाईँमा नै के गर्छु? रमाउँछु। हालेलुया। र यो एउटा प्रार्थनाको विषय अहिलेको 40 दिन उपवासको प्रार्थनामा हामीले जोड्यौँ भने यो पनि राम्रो होला। अनि ख्रीष्ट येशूलाई त्यहाँनिर शैतानले परीक्षा गर्न आए, त्यस पछाडि मानिसहरूले पनि परीक्षा गर्न आए, आएन? ख्रीष्ट येशूलाई शैतानले परीक्षा गर्न आउँछ अनि मानिसहरूले पनि परीक्षा गर्न आउँछ। एकदम राम्रा राम्रा मानिसहरू, समाजमा प्रतिष्ठित व्यक्तिहरू पनि ख्रीष्ट येशूलाई चाहिँ परीक्षा गर्न आए। यहाँनिर त्यो कुराहरू हामी मर्कुसको पुस्तक 8:11 त्यहाँ हामी देख्दछौँ। फरिसीहरू उहाँ कहाँ आए र उहाँसँग बहस गर्न लागे र उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे भन्ने कुरा छ। यस्तो परीक्षा त धेरै त्यहाँ ख्रीष्ट येशूको अगाडि ल्याइयो होइन। यो मैले एउटा मात्रै पद राखेको छु। अनि ख्रीष्ट येशू चाहिँ परीक्षित हुनुभयो मानिसहरूद्वारा पनि, तर ती सबै समयहरूमा ख्रीष्ट येशू विजयी बन्नुभयो। एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। शैतानमाथि पनि विजयी हुनुभयो अनि मानिसहरूले राखेको परीक्षामा पनि ख्रीष्ट येशू विजयी हुनुभयो। आमेन। र आज तपाईँ र म पनि यही खालको शैतानको परीक्षामा हामी परिरहेको हुन्छौँ, शैतानबाट ल्याएको परीक्षामा हामी परिरहेको हुन्छौँ, हामी मानिसहरूबाट ल्याएको परीक्षामा हामी परिरहेको हुन्छौँ। र याकुबको पत्रमा भन्छ हामी आफ्नै इच्छाद्वारा पनि हामी परीक्षित भइरहेको हुन्छौँ। त्यसकारण हामी यी सबै कुराहरूमाथि पनि विजयी बन्न चाहिँ परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। हालेलुया। अनि त्यसको लागि हामीले विशेष चाहिँ प्रभुमा प्रार्थना गर्नुपर्ने कुराहरू पवित्र धर्मशास्त्र बाइबलले हामीलाई बताउँदछ। ख्रीष्ट येशूको जीवनमा पनि परीक्षै परीक्षाहरू आएको छ। अनि मृत्यु समय उहाँ परीक्षित हुनुभयो, तर उहाँ आज्ञाकारी हुनुभइकन ती सबै कुराहरूमाथि उहाँ विजयी बन्नुभयो। आमेन। अब सानो बच्चामा पनि परीक्षा छ, अब ठुलो भएपछि झन् परीक्षा आउँछ होइन, पढाइको परीक्षाहरू आउँछ। अनि अलिक जवान भइसकेपछि शरीरको अभिलाषाहरूले परीक्षा ल्याउँछ होइन। अहिले धेरैजना जवानहरू प्रभुको वचनलाई अध्ययन नगरेको कारणले ख्रीष्ट येशूले जब शैतानद्वारा उहाँ परीक्षित हुनुभयो अनि उहाँले वचनलाई प्रयोग गरेर उहाँले त्यसमाथि विजयी हुनु। यदि हामी पवित्र धर्मशास्त्र बाइबललाई अध्ययन गर्दैनौँ भने प्रियहरू हो, हाम्रो जीवनमा ल्याएको परीक्षाहरू, शैतानले ल्याएको परीक्षामाथि हामी विजयी बन्न सक्दैनौँ। यसकारण पवित्र धर्मशास्त्र बाइबल दिनमा आधी घन्टा, 45 मिनट, 1 घन्टा हामीले पढ्न जरुरी छ। आमेन। बाइबल फेरि आफूलाई मनपर्ने खण्ड मात्रै पढ्ने होइन, माग त तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछ, त्यो मात्रै पढ्ने होइन। सम्पूर्ण पवित्र धर्मशास्त्र बाइबल पढ्नु पर्यो। यो चाहिँ त्यत्तिकै यहाँ राखिएको छैन प्रियहरू। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मै नपढिकन हामी असल क्रिस्चियन जीवन जिउन सक्दैनौँ, लेखेर राखे पनि हुन्छ। त्यसकारण अब हामी नयाँ नियममा छौँ, नयाँ मात्रै पढ्ने। भजन सङ्ग्रहको पुस्तकले मलाई आशिष दिन्छ, आहा, भजन सङ्ग्रह मात्रै पढ्ने होइन। हितोपदेश पढ्नुपर्छ नानी हो, हितोपदेश मात्रै पढाएर पनि काम छैन। सबै कुरा परमेश्वरको आचरण, परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव, हामी सबै कुराहरू चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामीले अध्ययन गर्न पर्छ र मात्रै हामी विजयी जीवन जिउन सक्छौँ। जवानहरू अहिले परीक्षामा परिरहेछन्, शारीरिक अभिलाषामाथि विजय गर्न हासिल गर्न सकिरहेको छैन, समस्या छ। अस्ति मैले एउटा भिडियो तयार गरेको थिएँ, तपाईँहरूले कतिजनाले हेर्नुभयो। हाम्रो कतिजनाले चाहिँ यो पत्रकारहरूले ठुल्ठुलो मान्छेहरूसँग मात्रै अन्तर्वार्ता लिन्छ, मैले चाहिँ सानो सानो मान्छेहरूसँग पनि अन्तर्वार्ता लिँदैछु। अनि त्यो मैले आफ्नो युट्युबमा पोस्ट गरिरहेको छु, ताकि भोलि गएर उनीहरूले पनि एउटा समाजमा राम्रो एउटा छवि बनाउन सकुन् भनेर पनि मैले लिइरहेको छु। अनि हाम्रो यहाँ क्याम्पस क्रुसेड फर क्राइस्ट नेपालमा काम गर्ने हाम्रो बहिनी, युवा बहिनी प्रिस्किला विकसँग मैले उसको जीवन गवाही र उसको सँगको छोटो कुराकानी मैले राखेको थिएँ, ताकि उसलाई पनि एउटा आत्मिक जीवनमा अगाडि बढ्नलाई मद्दत पुगेको होस् र ऊ जस्तै जवान भाइ बहिनीहरूले पनि त्यो हेर्दाखेरि अनि उत्साह मिलेको होस् भन्ने हिसाबले पनि मैले त्यो राखेको छु। र कतिजनाले अहिले 100 कतिजनाले हेरिसक्नु भएको छ। र मैले त्यो बहिनीलाई सोध्दै थिएँ, अनि तपाईँ त राम्री हुनुहुन्छ, विवाहको प्रस्ताव आइरहेको होला, के छ तपाईँको विवाहको सोच भनेर भन्दाखेरि प्रार्थना गरिरहेको छु, प्रस्ताव त आइरहेको छ, तर पनि प्रभुसँग प्रार्थना गरिरहेको छु भनेर उसले भन्दै थियो होइन। अनि जवान भइसकेपछि एउटा अभिलाषाहरू आउँछ, यो शारीरिक परीक्षामा हामी पर्न सक्छौँ हाम्रो छोराछोरीहरूलाई। अनि ती कुराहरूमाथि विजयी हुनको निम्ति परमेश्वरको वचनले उनीहरूलाई हामीले सुसज्जित गर्न जरुरी छ, छैन? छ नि। किनभने अहिले संसारमा सबैभन्दा ठुलो समस्या भनेकै यो आइरहेको छ, यो शरीरमाथि नियन्त्रण गर्ने कुराहरूमा। अस्ति हामीले एउटा न्युज हेर्दै थियौँ, मेरो श्रीमतीलाई र मैले, हामीले हेऱ्यौँ त्यो अजिता भुजेल तेस्रो लिङ्गी एकजना बहिनीलाई चाहिँ चारजना केटाहरूले चाहिँ एउटा सामूहिक बलात्कार गरे पछाडि अनि पैसा माग्ने क्रममा चाहिँ उसको चाहिँ हत्या त्यहाँ गरिदिएको थियो। अनि त्यो एउटा यो चाहिँ उनीहरू किन यस्तो काम गरिरहेको छ भन्दाखेरि शैतानद्वारा ल्याइएको एउटा शारीरिक परीक्षामा उनीहरू चाहिँ विजयी बन्न सकेनन्, परमेश्वरको वचनलाई उनीहरूले जानेको छैन। सायद अब यी भाइहरू पनि कहिलेकाहीँ त चर्च गएको हुनुपर्छ, हेटौँडाको भाइ बहिनी भाइहरू रहेछ त्यो बलात्कार गर्ने भाइहरू। यदि उनीहरूले परमेश्वरको वचनलाई सुनेको भए, परमेश्वरको वचनलाई जानेको भए त्यस्तो काम 100% गर्दैन थिए। किनभने वचनले भन्छ विवाहद्वारा मात्रै हामी यौनको कुराहरूलाई आफ्नो जीवनमा ल्याउने कुराहरू छ अथवा त्यसको चाहना पुरा गर्ने कुराहरू छ। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई बताएको छ। त्यहाँ फिक्स एउटा परमेश्वरले एउटा आज्ञा अथवा एउटा नियम बनाइदिनु भएको छ त्यो कुराको लागि। तर त्यो भाइहरूले, त्यो बहिनीहरूले प्रभुको वचनलाई सुनेको थिएन। परमेश्वरले कसरी यो कुराहरूबाट जानुपर्छ शारीरिक कुराहरूमाथि भन्ने कुराहरूमा उनको त्यहाँनिर शिक्षा थिएन। त्यसकारण उनीहरूले के गरे, चुके। अनि उनीहरूको जीवनमा चाहिँ खतरा आइपुग्यो। अनि उनीहरू अहिले बहिनी चाहिँ मारियो भने उनीहरू चाहिँ अहिले कानुनको फन्दामा छ। अब उनीहरूको भविष्य के भयो, बिग्रियो। भविष्य उनीहरूको चाहिँ अब अन्धकार भयो। कारण शैतानले परीक्षाहरू ल्याउँछ, ऊ आफै पनि आउँछ अनि कहिलेकाहीँ चाहिँ मानिसहरूद्वारा हामीलाई परीक्षामा पनि पार्छ। आज धेरै जवान भाइ बहिनीहरू अनि मानिसहरूद्वारा आउने परीक्षामा पनि सफल बन्न सकेको छैन। अनि यो कुरामाथि पनि हामीले ध्यान दिन जरुरी छ। यसको लागि पनि हामी प्रार्थना गर्न जरुरी छ। हालेलुया। र एउटा म तपाईँहरूलाई फेरि यो कथा भन्नु पर्यो। यो पनि एउटा परीक्षा जस्तै छ र यसलाई रमाइलो तरिकाले हामी सुन्नेछौँ। एकजना गाउँमा चाहिँ अलिक हुने खाने मान्छे नै मरेछ। मरिसके पछाडि उनीहरूको आफ्नो आफन्तहरू आएछ। अनि अब उसलाई चाहिँ जलाउनु लानुपर्ने, अनि मान्छेहरू त्यहाँ आफ्नो आफन्त मान्छेहरू रोइरहेको, मान्छेहरू आफ्नो मान्छेहरू आइरहेको, तिनवटा छोरीहरू दुईटा छोराहरूको बुवा रहेछ त्यो व्यक्ति। अनि तपाईँहरूले सुन्नुभएको छ कि छैन? होइन, यो कथा सुन्नुभएको छ कि छैन पहिला भनेको। अनि सुन्नु त सुनिराख्नु भएको छ अहिले चाहिँ। अनि त्यो व्यक्तिको घरमा चाहिँ अब मान्छेहरू मलामीहरू आइरहेको छ, सबैजना आइरहेको छ, शोकाकुल परिवार त्यहाँ छ होइन, आउने क्रम भइरहेको छ। अनि सबैजना रोइरहेको छ, कराइरहेको छ। अनि एकजना व्यक्ति पनि आएछ, ऊ चाहिँ रुँदै रुँदै आएन, ऊ चाहिँ चिन्तित भएर आएन, तर ऊ त उफ्रिँदै आयो अरे। औ यो फलानालाई मैले अस्तिदेखि पैसा तिर तिर भनेको थिएँ, यसले भोलि दिन्छु भरे दिन्छु भनेर भन्यो मलाई साथी भनेर, यसमा मलाई शङ्का नगर, म तेरो पैसा दिइहाल्छु भनेर भन्यो। आज मरेर गयो, म यो लास उठाउन दिन्न जबसम्म तिमी छोराहरूले तिमी छोरीहरूले तिम्रो बुवाले चलाएको पैसा म दिन्छु भनेर भन्दैनौ तबसम्म म तिमीहरूलाई यो लास उठाउन दिन्न भनेर चाहिँ उसले कराउँदै आयो अरे पाखुरा सुर्काउँदै, कसैले पनि यो लास त छुन पाउँदैनौ तिमीहरूले भनेर चाहिँ कराउँदै आएर। अरू चाहिँ अब सबै रोइरहेको अरे, मान्छे त छक्कै पऱ्यो अरे है। छिमेकी गाउँको मान्छे चाहिँ, धनी मान्छे चाहिँ त्यसरी कराउँदै आयो अरे, तिमीहरूको बाउले 30 लाख रुपियाँ मेरो चलाइदिएको छ, जबसम्म यो पैसा तिमीहरूले तिर्दैनौ अथवा दिन्छु भन्दैनौ, ठिक छ अहिले पनि तिर्नुपर्छ भनेर म भन्दिनँ, तर म दिन्छु तिमीहरू भनेर भन्दैनौ, कागज गर्दैनौ, तबसम्म म तिमीहरूलाई यो लास उठाउन दिन्न भनेर चाहिँ उनीहरूले भनेछ, उसले भनेछ। त्यस पछाडि ल भन जेठा छोरा तिमी दिन्छौ कि दिँदैनौ? अनि जेठा छोरालाई कान्छा छोरालाई देखाएछ। अनि कान्छा छोरालाई होइन जेठोले तिर्नुपर्छ भनेछ। त्यहाँपछि उनीहरू त झगडा गर्न थालेछ होइन। त्यहाँपछि एउटा छोरी रुँदै थियो अरे, त्यो छोरीलाई सोधेछ, भन तिमीले तिर्ने म तिर्ने, उसले पनि तिर्न सक्दिनँ भनेछ। अनि म त तिर्दिनँ भन्छ, अर्कोले पनि तिर्दिनँ। अनि अर्को अन्तिममा एउटा साइली छोरी आउनु बाँकी, माइली छोरी आउनु बाँकी रहेछ। अनि त्यो छोरी पनि आए अरे बच्चा बोकेर। अनि त्यहाँपछि त्यो छोरीलाई सोध्यो, भन अब सबैले तिम्रो दाजुभाइलाई पनि सोधिसके, दिदीहरूलाई पनि सोधिसके, बहिनीलाई पनि सोधिसके, कसैले पनि तिर्छु भनेर भनेन, तिमी के भन्छौ? न म तिम्रो बुवाको लास उठाउनु दिन्न, जबसम्म तिम्रो घर सल्लाह गरेर चाहिँ तिर्छु भन्दैनौ तबसम्म म तिमीहरूको बुवाको लास उठाउनु दिन्न भनेर चाहिँ उसले भनेछ, अर्को थापेछ। त्यस पछाडि अनि उसले भनेछ आफ्नो गरगहना झिकेर, हेर्नुहोस् अङ्कल, अहिले यस्तो स्थितिमा यसरी नच्याप्नुहोस् होइन, मसँग अहिले जति छ म तपाईँलाई दिन्छु, अनि नपुगेको चाहिँ बरु म तपाईँलाई फेरि म घरमा गएर कुरा गर्छु मेरो सासू ससुरासँग, त्यस पछाडि म तपाईँलाई तिर्दिन्छु, तर अहिले यसरी नगर्नुहोस्, बिन्ती छ भनेर चाहिँ उसले त्यहाँनिर बिन्ती बिसाएछ। अनि त्यस पछाडि त्यो मान्छे ल ठिक छ, तिमीले त्यसो भन्यौ, तर तिम्रो दाजुभाइहरूले कसैले पनि यो यस्तो कुरा गरेन, त्यस कारण मैले यस्तो कुरा गरेको, ल ठिकै छ, तिमीले तिर्छौ भन्यौ, अब यो लास उठाउन पाउँछौ तिमीहरूले भनेर भनेछ। अनि त्यस पछाडि लास उठाउन तयारी गर्दै थियो, त्यस पछाडि उसले भनेछ, अनि हेर नानी, तिमीले त्यो भन्यौ मलाई खुसी लाग्यो, तर म तिमीलाई अर्को कुरा पनि भन्छु, तिम्रो बुवाले मसँग ऋण लिएको होइन, तर मैले चाहिँ उसको ऋण चलाइदिएको थिएँ 30 लाख। अब यो 30 लाख रुपियाँ मैले कसलाई फर्काइदिनु भनेर मलाई यहाँनिर एउटा राम्रो साँचो मान्छे चाहिँ को रहेछ तिनीहरूको परिवारमा भनेर मलाई चाहिँ जान्नु मन लागेको थियो, होइन? तिमीहरूको घर परिवारमा अलिकति बुवालाई आमालाई माया गर्ने चाहिँ को रहेछ भनेर मलाई जान्न मन लागेको थियो, त्यसकारण मैले यो परीक्षा लिएको थिएँ, तिमी यो परीक्षामा चाहिँ पास भयो, त्यो 30 लाख चाहिँ अब तिमी पाउने योग्यको भयो, तिम्रो यो गरगहना तिमी राख र 30 लाख रुपियाँ पनि म तिमीलाई यही समाजको अगाडि भन्छु, तिमीले नै पाउनुपर्छ भनेर समाजलाई सोधेछ, हो कि होइन? हो। सबैले अरूलाई चाहिँ देखाए, यताउता देखाए, तर तिमीले चाहिँ म तिर्छु भनेर भन्यो। त्यसकारण यो पैसा पाउने यो हकदार अथवा यसको हकवाला चाहिँ तिमी रहेछौ भनेर अनि त्यो पैसा चाहिँ उसलाई दिएछ। त्यसकारण हामी परीक्षाहरू हाम्रो जीवनमा आउँछ, होइन? हामीलाई समस्याहरू छ हाम्रो घर परिवारमा, तर हामीले इमान्दारिता तोड्नु हुँदैन। हामीले आफ्नो बुवा आमाले हामीलाई गरेको कर्तव्य अथवा हामीलाई परमेश्वरको वचनले सिकाएको कर्तव्यमा हामी चुक्नु हुँदैन। आज धेरैजना जवान भाइ बहिनीहरू दुईजनाले मात्रै विवाह गरिरहेको छ। यो बाइबलले दिएको शिक्षा यो हो होइन? बाटोमा भेट भयो विवाह गर्यो, त्यो त वेश्यावृत्ति हो। बाटोमा भेटेर मन परापर गरेर दुईजना सँगै जिउँछु मर्छु भन्नु चाहिँ वेश्यावृत्ति जस्तै हो। त्यो चाहिँ बाइबलले यसलाई चाहिँ मान्यता दिँदैन। विवाह चाहिँ आदरणीय हुनुपर्छ। त्यसकारण ख्रीष्ट येशूको सेवकाई कहाँबाट सुरुवात भयो? ख्रीष्ट येशूले जीवनमा पहिलो सेवकाई कहाँबाट सुरु गर्नुभयो प्रियहरू, थाहा छ? विवाहको प्रोग्राममा गएर उहाँले सुरुवात गर्नुभयो। विवाहमा काना नगरमा एउटा विवाहको उत्सव थियो, ख्रीष्ट येशूलाई त्यहाँ इन्भाइटेसन थियो। ख्रीष्ट येशू पहिलोचोटि उहाँले सेवकाईको जीवन सुरुवात गर्नुभएको चाहिँ विवाहबाट हो। अनि त्यो विवाहमा निम्तारहरू थिए, जन्ती आएको थियो, त्यहाँनिर भोज लागेको थियो, दुल्हा पक्षको मानिसहरू थिए, दुल्हैपट्टिको मानिसहरू थिए त्यहाँनिर। त्यो आदरणीय विवाह भनेको चाहिँ त्यो हो। दुईजना बाटोमा भेट भयो, तिमी त कति राम्री रहेछौ, I love you भनेर भन्यो। अनि केटाले पनि केटीले पनि तिमी पनि कति राम्री रहेछौ भन्यो, अनि लागि गयो। त्यो विवाह चाहिँ बाइबलले त्यसलाई चाहिँ त्यो विवाहलाई चाहिँ मान्यता दिँदैन। त्यो चाहिँ एउटा वेश्यागमन हो, त्यो एउटा शारीरिक आकर्षणमा चाहिँ उनीहरू फँसेको, त्यो विवाहमा चाहिँ आशिष छैन। एकजना हाम्रो गाउँको दिदीले यस्तै खालको काम गर्नुभयो। यहाँबाट घर जानुभयो, घर जाँदा जाँदै बाटो कटारीदेखि माथिबाट एउटा केटा भेटेछ, विवाह गरिहालेछ बाटोमै। मैले त राम्रो केटा भेटाएँ, विवाह गरेँ, म त अब घर आउँदिनँ माइतीया भरे। त्यसको केही वर्षपछि फेरि उसले अर्को विवाह गर्यो, त्यसको केही वर्षपछि फेरि उसले अर्को विवाह गर्यो। अहिले उसको तेस्रो विवाह छ, तेस्रो विवाहमा छ। अब त्यो पनि टिक्छ कि टिक्दैन थाहा छैन, होइन? त्यसकारण त्यो विवाहमा आशिष हुँदैन प्रियहरू। अनि त्यो विवाहमा सन्तुष्टि छैन, त्यो विवाहमा शान्ति आनन्द छैन। त्यसकारण हामीले हाम्रो छोराछोरीहरूलाई अहिले यस्तो खालको परीक्षामा हामी छोराछोरीहरू परिरहेका छन्। त्यसकारण हामीले विचार गर्नुपर्छ, विवाह पनि एउटा परीक्षा हुनसक्छ हाम्रो छोराछोरीको लागि। त्यसकारण मैले परीक्षाको विषयमा बोल्दैछु। अनि हामीलाई पनि परीक्षा छ, हाम्रो छोराछोरीलाई परीक्षा छ, तर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई परीक्षामाथि विजयी हुनको निम्ति चाहिँ प्रार्थनाको आह्वान गर्नुभएको छ। आमेन, हालेलुया। अनि त्यस पछाडि हामी परीक्षा भन्ने बित्तिकै हामी डराउनु हुँदैन। अहिले तपाईँहरूलाई कतिजना डर लागेको छ कि छैन मलाई थाहा छैन, तर कतिजनालाई परीक्षा भन्ने बित्तिकै डर लाग्छ। सामान्यतया स्कुलको इक्जामहरू देख्दाखेरि मानिसहरू डराउँछ, बच्चाहरू होइन, कोही कोही। तर म चाहिँ प्रायः परीक्षा हुँदाखेरि डराउँदैन थिएँ। सानोमा चाहिँ मलाई खुसी लाग्थ्यो, किनभने परीक्षा पछाडि छुट्टी पाइन्थ्यो कि एक महिना डेढ महिना। त्यो छुट्टी पाउनको लागि पनि मलाई परीक्षा चाहिँ कहिले आउँछ जस्तो लाग्थ्यो मलाई चाहिँ। तर पछि एसएलसी दिने बेलामा चाहिँ अलिक डर लाग्यो मलाई, किनभने टेस्ट इक्जाममा चाहिँ मेरो रिजल्ट राम्रो भएन, किनभने मैले टेस्टलाई पनि सामान्य तरिकाले सोचेँ र त्यतिखेर टेस्टमा चाहिँ 9 र 10 को दुइटैको क्वेसन आउँथ्यो। अनि मैले 9 को 10 को मात्रै पढेको थिएँ, 9 को पढेको थिइनँ, किन 9 पढ्ने मसँग फुर्सद थिएन, म चरा मार्नु गइन्थेँ, खोलातिर नुहाउनु गइन्थेँ, त्यस कारण मैले 9 को किताब पढिनँ। त्यस कारण मैले टेस्ट धौधौ पास गरेँ, सेकेन्ड डिभिजन ल्याएर। अनि मलाई लाज भयो, डर पनि भयो सँगसँगै, किनभने टेस्टको रिजल्ट राम्रो नआएकोले गर्दाखेरि मलाई अब डर भयो। एसएलसी चाहिँ अब एक महिनापछि हुँदै थियो, अनि मलाई एकदम डर भयो, अब मैले एसएलसीमा कसरी मैले चाहिँ नि राम्रो मार्क्स ल्याउने भनेर मलाई डर पनि लाग्यो। अनि त्यतिखेर मैले निकै मेहनत गरेँ होइन, निकै पढेँ मैले। फलस्वरूप लगभग लगभग मैले झन्डै झन्डै फर्स्ट डिभिजनमा 4 मार्क्स पुगेन मेरो, 416 मार्क्स लिएर म सेकेन्ड डिभिजन पास भएँ। अनि कति मान्छेलाई चाहिँ परीक्षा भन्नु बित्तिकै डर लाग्छ। त्यो डर चाहिँ किन आउँदो रहेछ भन्दाखेरि मैले त्यो एसएलसी इक्जामबाट थाहा पाएको चाहिँ, यदि हामी तयारी जीवन जिएको छैनौँ, प्रभुमा आफ्नो एउटा लगनशील जीवन, एउटा परिश्रमी जीवन हामी जिएको छैनौँ भने चाहिँ डर चाहिँ आउँछ। यदि हामी पवित्र धर्मशास्त्र बाइबललाई अध्ययन गरेका छैनौँ, प्रार्थनाको जीवन जिएको छैनौँ भने चाहिँ डर चाहिँ आउँछ। भूतको कुरा गर्ने बित्तिकै अबै ला अब मलाई आउँछ कि, त्यसले पक्रिन्छ कि मलाई, होइन, कसै दुष्ट आत्मा लागेको मान्छेको कुरा गरौँ ला हामीलाई पो आउने हो कि होइन भन्ने डर हुन्छ। किनभने ऊ प्रभुमा बलियो गरेर समर्पित जीवन जिएको छैन होइन, त्यस कारण गर्दाखेरि त्यो खालको एउटा डर चाहिँ आउँदो रहेछ। तर हामी एकदमै कन्फिडेन्स, पवित्र धर्मशास्त्र बाइबललाई अध्ययन गरेको छौँ, प्रार्थनाको जीवन जिएको छौँ भने यो खालको परीक्षा आउँदाखेरि म प्रभुमा विजयी हुन्छु भन्ने कन्फिडेन्स छ भने हामीलाई डर चाहिँ आउँदैन। त्यसकारण यहाँनिर हामी व्यवस्थाको पुस्तक 31:6 कसरी पढिदिनुहोस् त। त्यहाँ पनि एउटा परीक्षा हुनेवाला थियो, त्यसकारण त्यहाँनिर मोसाले त्यो कुरा भन्दछ। व्यवस्थाको पुस्तकमा कसरी पढिदिनुहोस्, 31 अध्यायको 6 पद।
बलियो र साहसी हौ, तिनीहरूसित नडराऊ र त्रास नहौ, किनभने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन।
आमेन। धन्यवाद छ हाम्रो बहिनीलाई। त्यहाँनिर अब एउटा परीक्षा भनौँ, लडाइँ थियो। यो त परीक्षा पनि होइन, लिखित परीक्षा होइन, यहाँ त लडाइँ नै चल्थ्यो होइन। तरवार भाला वर्षासँग लड्ने समय आइरहेको थियो इजरायलीहरूको, कनानीहरूसँग होइन, कनानमा अमालेकीहरूसँग, हित्तीहरूसँग, एमोरीहरूसँग, अनि उनीहरूको अब लडाइँ हुनेवाला थियो भन्दछ। अनि हामी परीक्षामा बिजी भएर जानको निम्ति चाहिँ डराउनु हुँदैन। डराउने मान्छेले लडाइँ जित्छ त? जित्दैन। लडाइँमा विजयी हुने मान्छे चाहिँ डराएर कहिले पनि विजयी बन्न सक्दैन। निडर हुनुपर्छ। म यो युद्ध मेरो हातमा छ, म यो युद्धमा म विजयी हुन्छु भन्ने हिसाबले जो अगाडि बढ्छ उसैले चाहिँ त्यो जित्छ। त्यसकारण यहाँनिर पवित्र धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई बलियो र साहसी हुनको निम्ति चाहिँ आह्वान गरेको छ। यदि हामी हाम्रो जीवनमा आउने परीक्षाहरूसँग होइन डराउँछौँ भने त्यो डरले चाहिँ हामीलाई लडाउँछ प्रियहरू। तर हामी विजयी बन्नुपर्छ। हो, यस्तो खालको परीक्षा मेरो जीवनमा आउन सक्छ, यो खालको शारीरिक परीक्षाहरू मसँग आउन सक्छ होइन, यो खालको शारीरिक के भन्छ, यो खालको एउटा परीक्षा लिएर मानिसहरू म कहाँ आउन सक्छ, तर म त्यतिखेर परमेश्वरको वचनलाई हेरेर म त्यसमाथि विजयी हुनेछु भन्ने आफूसँग एउटा विजयी एउटा अथवा एउटा साहस हामीसँग हुनुपर्छ। आमेन। र हामी त्यस्तो खालको शारीरिक अभिलाषाहरू, शैतानबाट ल्याउने अभिलाषाहरूबाट हामी विजयी बन्छौँ। र अर्को कुरा यहाँनिर फिलिपी 4:6 र 7 पनि कसरी पढिदिनुहोस् त।
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै नभ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछन्। आमेन।
आमेन। अनि यहाँ फिलिपीको पत्रमा अनि पावलले फिलिपीको मण्डलीलाई त्यहाँ भन्दछ, कुनै कुरामा चिन्तित नहो, कुनै कुरामा चिन्तित नहो। अब जीवनमा हुन आउने हाम्रो सबै किसिमका परीक्षाहरू, समस्याहरू, ती कुराहरूमाथि हामी चिन्तित हुनु हुँदैन। चिन्ताले चाहिँ हामीलाई झन् शरीरलाई हियाउँछ भनेको छैन, त्यसले बुद्धिलाई पनि खाइदिन्छ, शरीरलाई पनि त्यसले के गर्छ? नाश गर्छ। चिन्तित हुनु हुँदैन, तर प्रभुमा हामी के हुनुपर्छ? प्रार्थना गर्ने हुनुपर्छ। हालेलुया। त्यहाँ पनि पावलले भन्दछ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित धन्यवाद पनि दिनुपर्छ। हाम्रो अहिलेको परिस्थिति जस्तोसुकै होस् हैन, प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी सायद कमजोर हामी महसुस गरिरहेको होलाौँ, हामी दुखित महसुस गरिरहेको होलाौँ, हामी समस्याभित्र जन्जालभित्र परेको हामी महसुस गरिरहेको होलाौँ, तर पनि यो परिस्थितिमा पनि हामी परमेश्वरलाई धन्यवाद सहित निवेदन चढाउनु पर्ने कुराहरू छ। प्रभु, म यस्तै भए तापनि, मेरो परिवार यस्तै भए तापनि, मेरो स्थिति यस्तै भए तापनि म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। सायद तपाईँहरूलाई कसैले धोका दिएको होला, तपाईँहरू कतिजनाबाट ठगिनु भएको होला, तपाईँहरू कतिजनाबाट निन्दित हुनुभएको होला, तपाईँहरू कतिजनाबाट झुट्टा लालचनामा लगाइनु भएको होला, तर पनि प्रभुलाई भन्नुपर्छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मलाई यस्तो परिस्थितिबाट पनि तपाईँले विजयी भएर तपाईँको वचन अनुसार जान दिनुहोस्। आमेन। अनि प्रभुले हामीलाई विजय दिनुहुन्छ। त्यहाँ भनेको छ तल 7 पदमा, जब हामी यसरी प्रार्थना गर्छौँ अनि 7 पदमा त्यसको रिजल्ट त्यहाँ बताइएको छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। हालेलुया। एकचोटि ताली बजाइदिउँ प्रभुलाई। समझले नै, हामीले हाम्रो समझले भ्याउन नसक्ने रिजल्ट प्रभुले दिनुहुन्छ। आमेन। त्यो चिन्तित चाहिँ हुनु भएन, हामी डराउनु भएन। प्रभुमा हामी धन्यवाद सहित प्रार्थना गर्ने कुरामा अगाडि बढ्यौँ भने प्रभुले हामीलाई हाम्रो हृदयलाई शान्ति र हामीलाई समझले भ्याउन नसकिने एउटा रिजल्ट, परिणाम परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। त्यस कारण अघिको यो एउटा मान्छेले प्रश्न गर्दाखेरि त्यहाँ विजयी हुँदाखेरि पनि उसले ठुलो एउटा एक प्रकारको एउटा इनाम पायो होइन। 30 लाख रुपियाँ ऋण छ भनेर चाहिँ नि कसले तिर्छ भनेर उफ्री उफ्री कराउँदै गर्ने मान्छेले अब 30 लाख उसले दिने भयो। ऊ त कति खुसी भयो नि त त्यो पाउने मान्छे। अनि उसले सोचेको पनि थिएन, त्यहाँको मान्छेहरूले, त्यो समाजले सोचेको पनि थिएन त्यसरी उसले चाहिँ त्यो पाउँदैछ भनेर। तर परमेश्वरले चाहिँ हामीलाई अझै समझले नै भ्याउने नसक्ने, हामीले नसोचेको कुराहरू प्रभुले हामीलाई दिनुहुन्छ। प्रियहरू, यदि हामी सबै परिस्थितिहरूमा धन्यवादसहित प्रार्थना गरेर गनगन नगरिकन, होइन, प्रभुसँग गनगन नगरिकन प्रार्थना, बाइबल अध्ययन, सङ्गतिको जीवन हामी जिउँछौँ भने प्रभुले हामीलाई समझले भ्याउन नसकिने शान्ति, आनन्द, शान्तिमा अब सबै कुरा पर्छ, आनन्दमा सबै कुरा पर्छ होइन। अनि प्रभुले हामीलाई त्यो खालको एउटा सुरक्षा, रक्षा येशू ख्रीष्टबाट हामीले पाउने कुराहरू त्यहाँ दिनुभएको छ। आमेन। त्यस कारण मत्ती 6:13 पनि पढिदिनुहोस् त कसैले, त्यहाँ माथि हेरेर पढ्दा पनि हुन्छ, स्क्रिनमा हेरेर।
यहाँ यस्तो लेखिएको छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आमेन। येशूले गर्नुभएको प्रार्थना चाहिँ अति नै हामीलाई आशिष दिने प्रार्थना हो। आमेन। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर पनि हामी यद्यपि पढ्छौँ, त्यहाँ याकूबको पत्रमा भन्छ होला होइन, हामीलाई कुनै पनि परीक्षा चाहिँ हामी पास गर्न नसक्ने आउँदैन, हामीले सहन सक्ने र विजयी हुन सक्ने नै परीक्षा हाम्रो जीवनमा आउँदछ। त्यहाँ भनेको छ, ताकि तिमीहरू अझै प्रभुमा अगाडि अथवा बलियो भएर जीवन जिउन सकोस् भनेर ती परीक्षाहरू आउँछ भनेर भनेको छ। त्यहाँनिर येशू ख्रीष्टले भन्नुभयो परीक्षामा पर्न नदिनुहोस्। सुरुमा त हामीलाई त्यस्तो खालको परीक्षामै पर्न नदिने हामी बन्नु पर्यो। आमेन। कोही कोही मान्छे चाहिँ त्यस्तो खालको परीक्षाबाट भएर पनि जान्छ होइन, तर हामी चाहिँ त्यो खालको परीक्षामै पर्न नपरोस्। त्यहाँ त यस्तो मजा छ, जाउँ न भनेर भन्दाखेरि हामी म त जान्न हौ, म त क्रिस्चियन हो, हेर्नु त हुन्छ एकछिन, हिँड्न हिँड भनेर भन्दाखेरि ल अन्त ठिकै छ, जानु त जान्छु म, अलिक परबाट बसेर हेर्छु है म चाहिँ, फेरि मलाई चाहिँ कर नगर्ने त्यहाँ गएर चाहिँ भनेर चाहिँ भन्ने। अनि त्यहाँसम्म जाने, अनि हेर्ने, अनि हेरिसकेपछि के हुन्छ, एकचोटि टेस्ट गर्नु मन लाग्छ नि त होइन। अस्ति हामी एउटा बहिनीको, यहाँ हाम्रो घरमा बस्ने बहिनीको के अरे उ रहेछ क्या, बर्थडे थियो, अनि हामीलाई इन्भाइटेसन भयो। अनि त्यो रोयल के भन्ने एउटा होटल खोलेको छ अहिले, त्यो हिमालयन होटलको छेउमा रहेछ त्यो होटल। यहाँ गएको त ओहो धुवै धुवाँ धुवै धुवाँ रहेछ त्यहाँ है। यो धुवाँ के को भनेको त त्यो धुवाँ त हुक्काको रहेछ, यो इलेक्ट्रिक हुक्काहरू निस्केको छ क्या अहिले। कतिजना तपाईँहरूले त अब हाम्रो भाइ बहिनीहरूले खानुभएको चाहिँ छैन। कोही हुनुहुन्छ इलेक्ट्रिक हुक्का खाने? इलेक्ट्रिक हेर्नु चाहिँ हेर्नुभएको, हाम्रो काकाले हेर्नुभएको छ, एकदम बडो शानदार हुँदो रहेछ त्यो होइन। हेर्दाखेरि नै आमामामामा यति राम्रो कि त्यो होइन, अब एकचोटि गएर खाइदिउँ कि स्वाठ तानौँ कि जस्तो लाग्ने। अनि त्यो त्यसको धुवाँ त फेरि बास्ना भएर निस्किँदो रहेछ कि, अरू धुवाँ चाहिँ त्यो नाक पोल्ने खालको हुन्छ, आँखा पोल्ने खालको पिरो, तर त्यो धुवाँ चाहिँ बास्नादार भएर निस्किँदो रहेछ। फ्लेभर भन्छ नि, सुगन्धित अत्तर बास्ना भएर निस्किँदो रहेछ। कुनै चाहिँ अब स्ट्रबेरी जस्तो, कुनै चाहिँ अब भेनिला जस्तो होला होइन, यहाँ रिमिक्स भएर निस्किरहेको धुवै धुवाँ। आमामामा, हामीलाई इन्भाइटेसन गरेछ, अब केक काट्ने बेला भयो आइदिनुहोस् भनेर बोलाएको छ अब होइन। अनि अब गाउँले दिदी पनि ऊ चाहिँ अब मलाई भिनाजु भन्छ, जानु पऱ्यो। अनि हामी सबै गयौँ, परिवारै गएको। त्यो वातावरण देखेर म छक्कै परेँ, ओहो यहीँ काट्ने केक भने, अँ यहीँ काट्ने, अब अरू ठाउँ छैन अरे भन्नु। त्यहाँ ह्याप्पी बर्थडे लेखेको रहेछ। अनि त्यस पछाडि ल लु काटौँ, छिटो काटौँ, यो धुवाले चाहिँ हामीलाई ओहो धेरै बर्बाद गर्ने यहाँ भन्नु। त्यहाँ हेरेँ मैले जवान भाइ बहिनीहरू यस्तै हाम्रो प्रकाश भाइहरू, पवनहरू जस्तो, हाम्रो पवित्र नानीहरू जस्तो, 17-18 को नानीहरू, 16, अझै कोही कोही त 14-15 को पनि जस्तो लाग्यो मलाई। त्यो दिन फेरि रहेछ परेछ फेरि गाँजा खाने दिन, के अरे शिवरात्रि परेछ त्यो दिन। फेरि होटलै पुरै भरिएको छ, अनि सबै हुक्का तान्नेहरू मात्रै छ। अनि मलाई चाहिँ धेरै त्यहाँनिर एक प्रकारको त्यो शरीर चाहिँ मलाई अब ठिक भएन, त्यो धुवाले चाहिँ अब पोल्नु थाल्यो। अनि लु यहाँ छिटो गरौँ, यो केक काटौँ, खानु चाहिँ हामी यहाँ खानु हुँदैन, माथि गएर खानुपर्छ भनेर। अनि त्यो भाइलाई बोलाएँ, माथि खाने खाने ठाउँ तयार गर भाइ भनेर। ल तयार गर, हामी यहाँ बस्नु सकेनौँ, माथि गएर हामी खान्छौँ, माथि छतमा गएर भनेर भन्यौँ। त्यस पछाडि हामीले त्यहाँ केक सेक काटेर अनि माथि गइहाल्यौँ। अनि त्यहाँनिर धेरैजना त्यो भाइ बहिनीहरू, मेरो विचारमा मैले त्यहाँ यसो हेर्दाखेरि जीवनमा पहिलोचोटि हुक्का तान्दै थियो तिनीहरू। अनि हामीलाई पनि यस्तो खालको परीक्षाहरू आउँछ, हामी क्रिस्चियन भाइ बहिनीहरूलाई विशेष अहिले यो खालको एउटा सांसारिक अभिलाषा भन्छ यसलाई चाहिँ फेरि होइन, साथीहरूबाट एउटा आउँछ अफर, अनि हामी त्यहाँ पुग्छौँ, अनि त्यहाँ संसारको रमझम र अभिलाषा, अनि त्यहाँनिर चाहिँ हामी त्यसमा फस्न सक्छौँ। त्यसको लागि हामी प्रार्थना, त्यसकारण येशूले भन्नुभयो परीक्षामा नपर्नलाई के गर, प्रार्थना गर। आमेन। कसैले हामीलाई त्यहाँनिर हुक्का खान जाउँ हेर मात्रै भन्दैछ भने हाम्रो प्रकाश पवनहरू जानु भएन। हाम्रो त्यहाँ अर्को बिचमा बस्ने हाम्रो के अरे अभि के अरे नानी आभूषण जानु हुँदैन है, जानु हुँदैन। अनि त्यो चाहिँ त्यसकारण याकुबको पत्रमा भन्छ नसमात, नचाख, नछौ, नहेर भन्ने कारण त्यो हो कि पवित्र धर्मशास्त्र बाइबलले यदि त्यो कुरा ठिक छैन, त्यो राम्रो होइन भन्ने कुरा थाहा छ भने हामी त्यहाँ जानै हुँदैन। त्यहाँ गयौँ भने चाहिँ हामी फस्न सक्छौँ। शैतान चाहिँ चलाक छ, एकचोटि त हो नि, पिचिके ल ननिल पनि स्वाटै फालिदिइहाल न भन्छ त्यो। टेस्ट त गर्ने एकचोटि, नली नखा न, फालिदिइहाल न, फाल्ने त्यो खाने त होइन नि त, यसरी फकाउँछ कि साथीभाइहरूले होइन। खाने भने त कहाँ त मरि नै हाल्दैनस् नि त, सिकाउनु त्यसरी नै हो। स्वाट्ट अलिकति स्वाट्टबाट फालिदिइहाल्नु फालिदिइहाल्नु, सिकाउनु त्यसरी नै सिकाउने। त्यस कारण गर्दाखेरि हामीले अलिकति विचार गर्नुपर्ने, यदि त्यो कुरा परमेश्वरको वचन अनुसार ठिक छैन भने हामी त्यतातिर जान हुँदैन। हालेलुया। त्यसकारण हामी परीक्षामा नपर्नको लागि चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू छ। अनि अब हामी अन्तिम पद पढौँ, 8 पद, पहिलो पत्रुसको 5 अध्यायको 8 देखि 10 सम्म हामी पढ्नेछौँ। त्यसपछि हामी यो आजको वचनलाई हामी अन्त गर्नेछौँ। पहिलो पत्रुसको पत्र कसैले पढिदिनुहोस्।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै कुरामा, सबै अनुग्रहमा परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त जीवनको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगे पनि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर पार्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ।
आमेन। प्रभुलाई धन्यवाद होस्। त्यसकारण यहाँनिर हामीलाई विशेष चाहिँ सचेत रहो भनेर भनेको छ, हैन? सचेत रहो भन्ने कुराले चाहिँ धेरै कुरामा गर्छ। हामी बाइबल अध्ययन गर्नुपर्ने कुराहरू, मण्डलीबाट धार्मिक गुरुजनहरूले भनेको कुराहरू, आह्वान गरेको कुराहरू, मण्डलीमा राखिएको सङ्गतिहरूमा हामी सहभागी हुने कुराहरू, हैन, त्यसमा हामीले विचार गर्नुपर्ने कुराहरू छ। जागा रहो भनेको चाहिँ त्यही हो, हैन? जागा रहो, बिर्सनु भएन। कतिजना यहाँ मण्डलीमा दिएको अभिभार पनि तपाईँहरूले बिर्सिराख्नु भएको छ। यो चाहिँ दुःखको कुरा हो, हैन? हप्तामा एकचोटि पर्छ, महिनामा एकचोटि पर्छ तपाईँहरूको सेवकाईको पालो, त्यसलाई चाहिँ हामीले बिर्सनु भएन। जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहाल्नु भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। अनि हेर्नुहोस्, तपाईँ निष्क्रिय हुनुभयो, यो तपाईँको गलत हो, तपाईँलाई त्यो शैतानले छोड्दैन। यो निष्क्रिय भएको छ, यो सङ्गतिमा गएको छैन, यसलाई केही नगरौँ भन्दैन, तर त्यसले चाहिँ खोजी नै रहेको हुन्छ, मौका चाहिँ खोजी नै रहेको हुन्छ। तपाईँले बाइबल पढ्नु भएन, तपाईँलाई त्यो वास्ता छैन, तर शैतानले वास्ता गरिरहेको हुन्छ। तपाईँ आज सङ्गतिमा जानु भएन, तपाईँले आज मण्डलीले दिएको तपाईँले अभिभार निभाउनु भएन, तपाईँले वास्ता गर्नु भएन, त्यसको तर वास्ता चाहिँ हेक्का चाहिँ शैतानले राखिरहेको हुन्छ, हैन? अनि त्यसले बिस्तारै बिस्तारै अनि तपाईँ र मेरो जीवनमा अनि एउटा मौका खोज्न थाल्छ। अब त्यसले पासो लगाउन सुरु गर्छ, अनि त्यो पासोमा परिसकेपछि हामी निस्कन गाह्रो पर्छ, बडो एउटा ठुलो मूल्य चुकाउनु पर्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो गर्जने सिंहसँग चाहिँ सामना गर्नको निम्ति चाहिँ सचेत रहनुपर्ने कुराहरू, जागा रहनुपर्ने कुराहरू यहाँ पवित्र धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ। पहिलो पत्रुसको यो पत्रमा विश्वासमा दरिला भएर त्यसको विरोध गर किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। अनि यहाँनिर पत्रुसले भन्छ, अनि त्यहाँ उत्साह दिन्छ, अनि तिमीहरू मात्रै होइनौ परीक्षा भोग्ने, गाईघाट मण्डलीले मात्रै होइन, अहिले हामीसँग भएको परीक्षा, हामीले जति जुन कुराहरू हामीले भोगिरहेको छौँ, हामी ग्रसित भइरहेको छौँ, यो कुराहरू संसारभरि नै सबैले यस्तै खालका नै कष्टहरू भोगिरहेको छ भनेर त्यहाँनिर सान्त्वना दिन्छ पहिलो पत्रुसको पत्रमा यहाँनिर। अनि हामी पनि यही समस्याबाट भएर गएको, यही परीक्षामा परेर गएको, अनि त्यसलाई सामना गर्नको निम्ति चाहिँ हामी सचेत रहनुपर्ने, जागा रहनुपर्ने कुराहरू त्यहाँनिर बताउँदछ। 10मा भन्छ, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। अनि हामीलाई बोलाउनु हुने परमेश्वरको योजना चाहिँ अनन्त अनन्तसम्मको लागि हामीलाई उहाँसँगै राख्नको निम्ति हो। आमेन। यो कुरालाई चाहिँ हामीले बिर्सनु भएन। अन्तिममा जसरी भए तापनि हाम्रो चाहना चाहिँ ख्रीष्ट येशूसँग गएर बस्ने हो। आमेन। जस्तोसुकै जीवनबाट हामी भएर गुज्रिनु नपरे तापनि अन्तिम हाम्रो लक्ष्य भनेको चाहिँ ख्रीष्ट येशूमा हामी जीवन जिउनु नै हो। ख्रीष्ट येशूमा हामी एक दिन भेटिनु अथवा उहाँलाई भेट्टाउनु नै हो, उहाँसँग बस्नु नै हो अनन्त अनन्तसम्मको लागि भन्ने कुराहरू यहाँ धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि तल दोस्रो प्याराग्राफमा भन्छ, तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ। आमेन। अहिले हामीसँग भएको कष्टहरू, परीक्षाहरू चाहिँ अनि त्यो केही समयको लागि मात्रै हो, केही दिनको लागि हो भनेर भन्छ होइन प्रकाशको पुस्तकमा। केही दिनको निम्ति मात्रै तिमीहरूले समस्यासँग तिमीहरू लड्नुपर्छ। महासङ्कटको दिन आउनेछ, त्यस पछाडि प्रभुले स्थिर गर्नुहुनेछ। हालेलुया। स्थिर गर्नुहुनेछ मतलब अब त्यो डगमगाउने छैन। हाम्रो जीवन सदा सदाको निम्ति एकनासको जीवन, अनन्त अनन्तसम्मको निम्ति आनन्दित जीवन, प्रभुमा एउटा भक्तिको जीवन, प्रभुमा एउटा पवित्रताको जीवन हामीले स्थिर रूपमा पाउनेवाला छौँ। हालेलुया। र त्यसपछि तल भन्छ र शक्तिशाली पार्नुहुनेछ। हालेलुया। अनि हामी जब ती समस्याहरूसँग लड्दै विजयी हुनको निम्ति प्रार्थना गर्दै अगाडि बढ्छौँ, अनि प्रभुले हामीलाई स्थिर गराउनुहुन्छ र हामीलाई शक्तिशाली पनि पार्नुहुनेछ। आमेन। आउनुहोस्, हामी सबैजना प्रार्थनामा शिर निहुराउनेछौँ र यो वचनको निम्ति धन्यवादको प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यसरी तपाईँ परमेश्वरको जीवित वचन आज प्रभु हामी परीक्षामा नपर्नको लागि प्रार्थना गर्नुपर्ने कुराहरू तपाईँ ख्रीष्ट येशूले बताउनु भयो। लुकाको पुस्तकलाई हामीले मध्यनजर गरेर राखेको आज सुनेको यो प्रभु बाइबलले सन्देशद्वारा हामी आशिषित भएको अनुभव गरिरहेको छौँ। साँच्चै यो संसारमा जब तपाईँ ख्रीष्ट येशू आउनुभयो मानिसको रूप लिएर, मानिसको शरीरमा तपाईँ आउनुहुँदाखेरि पनि तपाईँ आफै पनि परीक्षित हुनुभयो। अनि पहिलो परीक्षा शैतानले गरे प्रभुजी, तर तपाईँ त्यसमाथि विजयी हुनुभयो, किनभने तपाईँ परमेश्वरको वचनद्वारा सुसज्जित हुनुहुन्थ्यो। आमेन। प्रभु तपाईँ साँच्चै ओ प्रभु तपाईँ परमेश्वरको वचनद्वारा सुसज्जित हुनुभएको कारणले गर्दाखेरि शैतानले तपाईँलाई विजय हासिल गर्न सकेन। शैतान तपाईँमाथि विजय हासिल गर्न सकेन, तर तपाईँ परमेश्वरले त्यसलाई तपाईँ परमेश्वरको वचनद्वारा नै त्यसलाई हराइदिनु भयो। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज पनि शैतान हाम्रो जीवनमा परीक्षाहरू लिएर आउँदछ, सबै किसिमको आर्थिक परीक्षाहरू, समृद्धिको परीक्षाहरू, सम्बन्धको, मानिससँगको सम्बन्धको परीक्षाहरू हामीलाई ल्याउन चाहन्छ प्रभुजी। संसारसँगको कुराहरू, शारीरिक कुराहरूबाट हामीलाई उसले लडाउन खोज्दछ त्यसले। तर तपाईँ प्रभुमा हामी तपाईँ परमेश्वरको वचनद्वारा, तपाईँ प्रभुमा प्रार्थनासहित हामी बलियो भएर अगाडि बढ्ने जीवन हामीलाई सधैँ नै जिउन दिनुहोस्। प्रभु हामी मण्डलीलाई तपाईँ परमेश्वरले तपाईँ परमेश्वरको वचनद्वारा सुसज्जित गर्नुहोस् र तपाईँसँग घनिष्ठ सम्बन्ध कायम गर्दै प्रार्थनाको जीवन जिउन तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो छोराछोरीलाई, प्रभु हुर्काउँदै बढ्दै गरेको नानीहरूलाई हामी विशेष तपाईँ प्रभुमा हामी समर्पण गर्दछौँ। तपाईँले यो खालको जीवन प्रार्थना अनि बाइबल अध्ययनको अनि सङ्गतिको जीवन तपाईँले जिउन दिनुहोस् येशू प्रभु। र जगतको अन्तसम्म तपाईँ हामीलाई छाड्नु नहुने परमेश्वरको वचनलाई हामी ध्यान दिएर हाम्रो दैनिक जीवनमा हामी अगाडि बढ्न सकौँ प्रभु। तपाईँ परमेश्वरमा समर्पित भएर अगाडि बढ्न सकौँ प्रभु। धन्यवाद छ येशू प्रभु। आजको वचनले हामीलाई उत्साह दिएको छ कि हामी जीवनको अन्तिम साससम्म रहन्जेलसम्म परीक्षाहरूलाई हामी अवसरको रूपमा लिएर अनि त्यसमाथि हामी विजयी भएर तपाईँ प्रभुमा अझै स्थिर भएर शक्तिशाली भएर प्रभु साँच्चै आशिषित भएर अगाडि बढ्छौँ भन्ने कुराहरू तपाईँले हामीलाई बुझ्न दिनुभएको छ। र हामी डराउँदैनौँ, तर हामी साहसी बन्छौँ, बलियो बन्छौँ, किनभने तपाईँ ख्रीष्ट येशू हामीलाई साथ दिन तयार हुनुहुन्छ। हालेलुया। येशू धन्यवाद छ। आजको वचन दुर्बलतामा छरिए तापनि छोटो समयमा बाँडिएको वचनले अनि हाम्रो जीवनमा, हाम्रो हृदयमा, मन मस्तिष्कमा यसले ठाउँ पाएको होस् र तपाईँ परमेश्वरको हामीले काम गर्न सकौँ। धन्यवाद छ येशू प्रभुको नाममा।